स्वघोषित भगवान आसाराम बापूलाई भारतको जोधपुरमा रहेको विशेष अदालतले बालिका बलात्कारको मुद्दामा आजीवन कारावास सजाय दियो। उनका समर्थकहरूले हिंसा मचाउने डरमा उनको अदालती सुनवाई उनी थुनिएको जोधपुरको केन्द्रीय जेलमै राखिएको थियो। सन् 1970 सम्म टाँगा चलाउने आसारामले धार्मिक क्षेत्रमा आएपछि निकै छिट्टै नै निकै राम्रो सफलता हासिल गरे। उनको हाल भारतभरि आफ्ना 400वटा आश्रमहरू रहेका छन्। उनका शिष्यहरू भारतका अतिरिक्त विदेशमा पनि रहेका छन्। आसाराम सन् 2013 अगस्तदेखि जेलमा छन्। उनलाई आफ्नो आश्रमकी एक 16 वर्षीय बालिका माथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। उत्तर प्रदेशकी ती युवतीले उनको आश्रममा विद्यार्थीका रूपमा बसिरहेकी थिइन्। आसारामलाई protection of children of sexual offence POCSO ऐन र सेक्सुडेन्ट कास्ट र ट्राइब प्रिभेन्स अफ एट्रोसिटी ऐन अन्तर्गत सजाय दिइएको छ। यो मुद्दाको अतिरिक्त उनलाई गुजरातमा पनि अलग बलात्कारको मुद्दा परेको छ। सुरतका दुई दिदीबहिनीहरूले पनि उनी र उनको छोराले उनीहरूलाई अलग अलग बलात्कार गरेको मुद्दा दायर गरेका छन्। ती दिदीबहिनीहरूले आफूहरूलाई बलात्कार गर्नका लागि उनीहरूले जबरजस्ती आश्रममा बन्दी बनाएको पनि आरोप लगाएका छन्। आसाराम बापू अपराधमा घटनामा पक्राउ परेका वा सजाय भोगेका एक मात्र धार्मिक नेता भने होइनन्। पछिल्लो समय भारतका कैयौं धार्मिक नेताका अपराध बाहिर आएको छ र कानुनी कारबाही भोगिरहेका छन्। यहाँ हामीले आपराधिक आरोप खेपिरहेका वा सजाय भोगिरहेका भारतका केही चर्चित धार्मिक नेताहरूको चर्चा गरेका छौँ। नारायण साई। नारायण साई आसाराम बापूका छोरा हुन्। उनी आफ्ना बाबुलाई उनको आश्रममा सघाउँथे। यसका साथसाथै आफ्नो बाबुको सम्पत्ति र कारोबार हेर्ने गर्थे। गुजरात प्रहरीका अनुसार नारायण 40 अर्ब भारूको कारोबार गर्ने गर्थे। उनलाई सन् 2013मा सुरतकी एक महिलाले सन् 2002 देखि 2005 बीचमा आफूलाई बलात्कार गरेको आरोप लगाइन्। पीडितकी दिदी पनि आसाराम बापूलाई यस्तै आरोप लगाएकी छिन्। हाल उनी मुद्दाको अदालती कारवाहीका लागि हिरासत राखिएका छन्। गुरमित राम रहिम सिंह। गुरमित राम रहिम सिंह डेरा सच्चा सौदा नामक धार्मिक सम्प्रदायका प्रमुख थिए। उनका अतिरिक्त उनले आफूलाई केन्द्रित बनाएर विभिन्न फिल्महरू पनि बनाएका छन्, जसमा उनले आफ्नो लेखन, लगानी, सङ्गीत हुने गर्छ। फिल्म समीक्षकका अनुसार अत्यन्तै निम्न कोटिका उनका फिल्म खासमा उनको सम्प्रदायको प्रोपोगान्डा बढी होइन। गुरमित राम रहिम सिंहलाई जबरजस्ती आफ्ना 400 चेलाहरूको परिवार नियोजन गरेको र दुई महिलाहरूलाई बलात्कार गरेको मुद्दा लागेको छ। यसका साथै उनीमाथि आफ्नो सम्प्रदायका एक सदस्य रञ्जित सिंह र पत्रकार रामचन्द्र छत्रपतिलाई मारेको आरोप रहेको छ। सन् 2017 अगस्तमा उनलाई बलात्कार आरोपमा जेल सजाय फैसला गरियो। उनलाई यो सजाय सीबीआई अदालतले दिएको थियो। उनलाई सजाय दिएपछि भएको हिंसामा 30 जना भन्दा बढी उनको सम्प्रदायका सदस्यहरू मरेका थिए भने सयौंको संख्यामा घाइते भएका थिए। उनी हाल बलात्कारका लागि 20 वर्षको जेल सजाय भोगिरहेका छन्। स्वामी नित्यानन्द। स्वामी नित्यानन्द ध्यानपीठमका संस्थापक हुन्। उनका शिष्यहरू भारत र विदेशमा पनि रहेका छन्। उनी अमेरिकाका विभिन्न ठाउँमा हिन्दू धर्मसँग सम्बन्धित विभिन्न कार्यक्रम आयोजना गरिरहेका छन्। यसका अतिरिक्त उनी योग पनि अभ्यास गर्छन्। उनले योगसँग जोडिएका दुईवटा गिनिज वर्ल्ड रेकर्ड बनाएका छन्। उनीहरूलाई पनि यौन शोषणको आरोप छ। उनीमाथि सन् 2009 देखि नै यो मुद्दा चलिरहेको छ। उनको आफ्नै शिष्य आरती रावलले नित्यानन्दले आफूलाई कैयौं पटक बलात्कार गरेको आरोप लगाएर मुद्दा हालेकी छिन्। राधेमा। पन्जाबमा जन्मिएकी राधेमाका शिष्यहरूका अनुसार उनलाई सानैदेखि देवी शक्ति आएको थियो, जुन दाबी उनका गाउँलेहरूले पनि अस्वीकार गर्दै आएका छन्। 17 वर्षको उमेरमा बिहे भएको राधेमा आफ्नो घरको कमजोर आर्थिक अवस्थाका कारण सिलाइ बुनाइ गर्थिन्। केही समयपछि उनका श्रीमान कामका लागि खाडी मुलुक गए। त्यसपछि उनको जीवनमा फरक मोड लियो। उनी स्थानीय परमहंस डेरासँग जोडिन्। त्यसमा उनी सत्सङ्ग गर्थिन् र छिट्टै त्यसमा चर्चा पाउन थालिन्। त्यसपछि उनले आफूलाई दुर्गाको पुनर्जन्म भनेर प्रचार गर्न थालिन्।
उनी आफ्ना भक्तहरूसँग नाच्ने र तिनलाई बोक्न दिने जस्तो अनौठो तरिकाले पूजाविधि गर्ने गरेर चर्चामा थिइन्। उनको भक्त रहेका व्यापारी सञ्जीव गुप्ताले उनको ठूलो पोस्टर बनाएर मुम्बई सहरको ठाउँ ठाउँमा राखेपछि उनको चर्चा झनै व्यापक भएको थियो। सन् 2015मा निक्की गुप्ता नाम गरेकी एक महिलाले राधे मामाथि उनको श्रीमान र उनको सासू र ससुरालाई दाइजोका लागि उकासेको आरोप लगाउँदै मुद्दा हालिन्। यसका साथै धेरै कलाकारहरूले राधे मालाई वेश्यावृत्ति धन्दा चलाइरहेको आरोप लगाएका छन्। विक्रम चौधरी। विक्रम चौधरी भारतीय योगा शिक्षक हुन्। उनी अमेरिकामा रहेको विक्रम योगाका संस्थापक हुन्। 74 वर्षीय विक्रम चौधरीलाई धेरैवटा बलात्कारको आरोप लागेको छ। उनकी पूर्व अधिवक्ता मीनाक्षी जफा बोडेनले उनीमाथि बलात्कारको आरोप लगाएकी थिइन्। यसका लागि अदालतले उनलाई 68 लाख अमेरिकी डलर हर्जाना स्वरूप तिर्न आदेश दिएको थियो। उनीमाथि धेरैवटा यौन हिंसा र यौन अल्पसंख्यक विरुद्ध विभेदको आरोप लागेपछि अमेरिकी अदालतले उनको विक्रम योगालाई नै उनकी पूर्व अधिवक्ता मीनाक्षी अफ बोडनको स्वामित्वमा हुने गरी हस्तान्तरण गराइदिएको थियो। त्यसपछि उनी अमेरिका छाडेर हाल भारतमा बसिरहेका छन्। स्वामी प्रेमानन्द। खास नाम प्रेमकुमार रहेको स्वामी प्रेमानन्द श्रीलङ्काबाट भारत आएका थिए। उनले तिरुचिरपालीमा आश्रम खोलेका छन्। स्वामी प्रेमानन्दलाई 13 महिलाले बलात्कारको आरोप लगाए, जुन आरोप अहिले उनले अस्वीकार गरे, तर पछि मेडिकल जाँचबाट यी आरोप प्रमाणित भए। सन् 1997मा उनलाई बलात्कार र एक हत्याको आरोपमा दोब्बर जन्मकैद सजाय दियो। उनी जेलमा सजाय भोगिरहँदा सन् 2019मा कलेजो बिग्रिएर मरे। शिवमूर्त द्विवेदी वा सन्त स्वामी भीमानन्दजी महाराज चित्रकुटवाल। उनी इच्छाधारी बाबाका रूपमा परिचित छन्। उनी दक्षिण दिल्लीबाट यौन धन्दा चलाएको आरोपमा सन् 2017मा समातिए। सन्त रामपालजी महाराज। सन्त रामपालजी महाराज कबीरपन्थी साधु हुन्। उनी ब्रह्मा, विष्णु र महेश्वर भन्दा पनि सर्वोच्च देवताका रूपमा कविवरलाई मान्छन्। पूर्व इन्जिनियर रहेका रामपालले सन् 2006मा अर्को धार्मिक सम्प्रदाय आर्य समाजको विरोध गरेका थिए। त्यसले गर्दा उनको र आर्य समाजका भक्तालुहरू बीचमा भिडन्त भयो। यसमा एक आर्य समाजका भक्त मारिए। यो क्रममा उनले आर्य समाजीहरू बस्ने गाउँमा आगो लगाउन उस्याएको पनि आरोप रहेको छ। यो मुद्दामा उनलाई पक्राउ गरेर सन् 2008मा धरौटीमा मुक्त गरियो। यही मुद्दासँग जोडिएर पटक पटक बोलाउँदा पनि अदालतमा उपस्थित नभएपछि नोभेम्बर 2014मा अदालतले उनको नाममा पक्राउ पुर्जी जारी गर्यो। यो आदेश पालना गर्न गएका पुलिसहरूले रामपालको सतलोक नामक आश्रमको गेटमा ठूलो सङ्ख्यामा उपस्थिति उनका भक्तालुहरूको सामना गर्नु पर्यो। प्रहरीका अनुसार त्यहाँ उपस्थित भएका अधिकांश मानिसहरू आश्रमका कर्मचारीहरूको जबरजस्ती ल्याइएका थिए। यो समयमा भएको भिडन्तमा कम्तीमा 6 जना भक्तहरूको मृत्यु भएको थियो। प्रहरीले आश्रम कब्जा गरेपछि त्यहाँबाट ठूलो मात्रामा हात हतियार बरामद गरेको थियो। अहिले रामपाल पनि आफ्नो मुद्दाको सुनवाईका लागि जेलमा नै रहेका छन्।